Hello everyone, welcome back. योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले दुईवटा पोइन्ट दिएको बेलामा स्लोप कसरी निकाल्ने र एङ्गल दिएको बेलामा स्लोप कसरी निकाल्ने भन्ने कुरामा पढेको थियौँ। सो त्यसको बारेमा एक्चुली सिम्पल लेखिदिने हो भने whenever angle theta, angle theta in a sense कि एक्स एक्सिससँगको पोजिटिभ भनौँ न, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो। यसरी हजुरलाई यदि एक्स एक्सिससँगको जुन इन्क्लिनेसन दिएको बेलामा एन्टी क्लकवाइज डाइरेक्सनमा यसलाई पोजिटिभ एक्सिस पनि भन्ने गरिन्छ। त्यो सेन्समा यदि एङ्गल दिएको छ भने त्यतिखेर स्लोप भनेको चाहिँ टेन थिटा गरेर निकाल्ने भनेर हामीले पढेको, यो रिभिजन मात्र गरिदिएको है। र दुईवटा पोइन्ट दिएको बेलामा स्लोप भनेको चाहिँ कसरी निकालिन्छ भन्दा दुईवटा पोइन्ट दिएको छ भने, दुईवटा कोअर्डिनेट्स दिएको छ भने चाहिँ y two minus y one upon x two minus x one, हामीले यो दुईवटाको बारेमा अगाडि पढिसकेका छ है। अब आज चाहिँ हामी इक्वेसन अफ स्ट्रेट लाइनको बारेमा चाहिँ बढी कुरा गर्छौँ। अब इक्वेसन अफ स्ट्रेट लाइनको बारेमा कुरा गर्दै गर्दाखेरि पहिला सुरुमा त आजको टपिक चाहिँ के को छ भने equation of straight line. Equation of straight लाइनमा पनि केमा छ भन्दाखेरि स्लोप इन्टरसेप्ट फर्म छ है। Equation of straight line, equation of straight लाइनमा पनि के छ भन्दा स्लोप इन्टरसेप्ट फर्ममा हाम्रो मेन टपिक भनेको आजको यो हो। र यो टपिक सुरु गर्नभन्दा अगाडि अलिकति बेसिक कुराहरू चाहिँ म एक्सप्लेन गर्छु, त्यो कुराहरूलाई चाहिँ बुझौँ फर्स्टमा है त। ल, अब स्लोप इन्टरसेप्ट फर्मको लागि सुरु गर्नभन्दा अगाडि हामीले के गरौँ भन्दाखेरि equation of line parallel to x एक्सिसको बारेमा कुरा है त। प्यारलल टु एक्स एक्सिस कस्तो, त्यसको इक्वेसन कस्तो हुन्छ भन्न खोजेको, एक्स एक्सिससँग प्यारलल हुने लाइनको इक्वेसन कस्तो हुन्छ त्यसको बारेमा बुझौँ पहिला। फर्स्टमा यदि ग्राफमा हेर्ने हो भने त यो एक्स एक्सिस यो भयो, यो वाइ एक्सिस भयो, ठिक। अब एक्स एक्सिससँग प्यारलल हुने भनेको त मैले एउटा ऱ्यान्डम लाइन ड्र गरेँ यसरी होइन, एउटा ऱ्यान्डम लाइन ड्र गरेँ। एक्स एक्सिससँग प्यारलल भनेको यो हो कि होइन, यो नयाँ हो, यो नयाँ यहाँबाट हेर्ने, यो एक्स एक्सिस भयो, यो एक्सिससँग अब प्यारलल हुनको लागि त यसले भन्न खोजेको के हो भन्दा यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि सेम नै हुन्छ र यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि के हुन्छ त भन्दाखेरि सेम नै हुन्छ। अब हेर्नु, अब यो जुन छ एक्स यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स सेम, यो जुन वाइ एक्सिसलाई कट गरेको पोइन्ट छ नि, यो त ओरिजिन भयो, मैले यसलाई त ओरिजिन सपोज गरेको छु। ओरिजिनबाट एक्स यो वाइ एक्सिसलाई जुन पोइन्टबाट कट गरेको छ यो कट गरेको पोइन्टलाई चाहिँ हामीले इन्टरसेप्ट भन्छ। यदि थाहा छैन भने इन्टरसेप्ट भनेको के हो भन्दाखेरि चाहिँ मैले अगाडि लोकसमा पनि एक्सप्लेन गरेको छु इन्टरसेप्टको बारेमा चाहिँ। इन्टरसेप्ट भनेको कस्तो भन्दा ओरिजिनबाट माथि वाइ एक्सिसलाई जहाँ पनि कुनै पनि लाइनले कट गर्छ भने त्यो ग्यापलाई why intercept भनिन्छ। त्यसै गरेर यदि एक्स एक्सिसलाई कट गर्छ भने एक्स इन्टरसेप्ट भन्ने गरिन्छ है। ल, let us suppose यो लाइनले वाइ एक्सिसलाई पोइन्ट एउटा भनौँ न सी इन्टरसेप्टमा यसले कट गरेको छ अरे। सी इन्टरसेप्ट यानि कि यो पोइन्ट कति हुने भयो त भन्दाखेरि एक्सको भ्यालु त यहाँनिर जिरो छ होइन। एक्सको भ्यालु जिरो किन छ भन्दाखेरि एक्स एक्सिसको भ्यालु कतिखेर इन्क्रिज हुन्छ, जब त्यो इन्क्रिज कतिखेर हुन्छ तब यो ओरिजिनबाट राइट जान्छ इन्क्रिज हुन्छ, लेफ्ट जान्छ डिक्रिज हुन्छ। भनेपछि त यो त यही पोइन्टमा छ नि त, यही पोइन्टमा छको मतलब त्यो राइट पनि गएको छैन लेफ्ट पनि गएको छैन। सो भनेको त्यसको लागि चाहिँ एक्स कोअर्डिनेट कति हुन्छ, जिरो नै हुन्छ। अब why coordinate कति त भन्दाखेरि एक्सले रन देखाउँछ भने वाइले राइज देखाउँछ कि देखाउँदैन, माथि अथवा तल जान्छ होइन। अब यो पोइन्ट चाहिँ के हुने भयो त भन्दाखेरि सी हुने भयो। एक्स एक्सिसले यो लाइनले वाइ एक्सिसलाई कहाँ कट गरेको छ भन्दा जिरो कमा सीमा कट गरेको छ, ठिक। अब हेर्नु त, यो लोकसकै कन्सेप्ट युज गर्न खोजिरहेको छु। कुनै पनि पोइन्ट मैले सपोज एउटा मुभिङ पोइन्ट कन्सिडर गरेँ यहाँनिर है, यो पोइन्टलाई मैले यसरी मुभ गरिरहेको छु कि यसले जहिले पनि यिनीहरू दुइटाको बिचको डिस्टेन्स या अथवा कन्सट्यान्ट जे छ त्यही राख्नुपर्ने हुन्छ। यानि कि अहिलेको लागि यिनी दुइटाको बिचको डिस्टेन्स भनेको कति छ, सी छ। सो यसले जहिले पनि डिस्टेन्स मेन्टेन कति गर्नु पर्यो, सी मेन्टेन गरेर हिँड्नु पर्यो होइन। भने यो पोइन्टले कस्तो खालको इक्वेसन बनाउँछ त, अब डिस्टेन्स सेम मेन्टेन गर्नुको मतलब यो प्यारलली हिँड्नु पर्यो। प्यारलली हिँड्नु पर्यो भने मैले अब लोकसको फर्मुला लगाएर यदि यो लाइनको इक्वेसन निकालेँ भने, इक्वेसन अफ लोकस निकालेँ भने त आयो नि त, हो कि होइन? भनेपछि अब हेर्नु त यहाँनिर यिनीहरू दुइटाको पोइन्ट, अब यो पोइन्ट के होला त, यो पोइन्ट मैले एक्सप्लेन गर्नु पर्यो भने यो पोइन्ट कति हुन्छ त भन्दाखेरि एक्सको भ्यालु केही न केही त होला, एक्सको भ्यालु केही न केही त होला नि त, एक्स एक्सिस हो भनेपछि केही न केही त भ्यालु हुन्छ यहाँनिर। एक्सको भ्यालु केही न केही हुन्छ भनेपछि ए एक्स राखिदिएँ, हो, एक्सको भ्यालु केही हुन्छ भने एक्स राखिदिएँ। वाइको भ्यालु त यहाँ एक्स एक्सिसमा के हुन्छ, जिरो हुन्छ भनेपछि एक्सकोमा जिरो राखिदिएँ। अब यिनीहरू दुइटाको बिचको डिस्टेन्स भनेको के हो, सी हो कि होइन? सी हो भनेपछि मैले यसलाई के गर्नुपर्छ? लोकसको फर्मुला लगाउन पाएँ कि पाएन? अथवा डिस्टेन्सको फर्मुला, लोकस भनेको सिम्पली डिस्टेन्स त भयो नि। हियर यसलाई मैले ए मानिदिएँ भने पिए is equals to कति हो त भन्दाखेरि डिस्टेन्स सी हो। अब डिस्टेन्सको फर्मुला अब यसलाई x1 y1 अनि यसलाई x2 y2 मानिदिने हो भने डिस्टेन्सको फर्मुला के हो? Square root of x2 minus x1 को whole square plus y2 minus y1 को के हो? होल स्क्वायर भनेपछि इक्वल्स टु सी भयो। अब स्क्वायरिङ अन बोथ साइड गरिदिने हो भने के हुन्छ? स्क्वायरिङ अन बोथ साइड गर्दा यतातिरको स्क्वायर रुट क्यान्सल आउट हुन्छ अनि अब x2 को भ्यालु कति छ यहाँ? एक्स छ। अनि x1 को भ्यालु कति छ? एक्स नै भयो। x2 minus x1 को होल स्क्वायर प्लस y2 भनेको कति दिएको छ हामीलाई? 0, अनि माइनस वाइको होल स्क्वायर भयो अनि स्क्वायर रुट छ, स्क्वायर रुटको अब स्क्वायरिङ बोथ साइड गरेपछि स्क्वायरिङ गरिदिउँ, इक्वल्स टु सीको पनि स्क्वायर, स्क्वायरले स्क्वायर रुट काटिदियो। अब एक्स माइनस एक्स भनेको कति भयो? 0, 0को स्क्वायर भयो प्लस 0 माइनस why भनेको नेगेटिभ वाइको स्क्वायर भयो, इक्वल्स टु कति आयो त भन्दाखेरि सीको स्क्वायर, यानि कि 0को स्क्वायर लेख्नु परेन, y square equals to c square भयो। That is के त भन्दा why equals to कति आयो त भन्दा सी हो। अब एक्स एक्सिससँग प्यारलल हुने इक्वेसन चाहिँ के रहेछ? Why equals to C रहेछ। अब सिधै सोध्छ what is the equation of straight line that is parallel to x axis भन्यो भने के भन्ने? Y equals to c. Good. अब यहाँनिर हेरौँ है त, सेम जसरी मैले यो निकालेँ सेम त्यही प्रोसेसले अब हामीले के निकाल्न मिल्छ भन्दाखेरि equation of straight line, equation of line passes through, equation of line passes, sorry parallel to the, my bad, मैले भर्खरै त्यो क्लास 10 लाई पढाएको अनि पासेस थ्रु त आइरहेको छ। Equation of line parallel to, equation of line parallel to x axis हो। अब यसको लागि के गर्नु पर्यो कान्छा? यसको लागि के गर्नु पर्यो होला भन्दाखेरि फर्स्टमा चाहिँ हामीले ड्र नै गर्नु पर्यो मैले बुझाउनको लागि त होइन। अब y parallel to y axis है। अब वाइ एक्सिससँग प्यारलल हुनको लागि यो जहिले पनि वाइ र यो लाइनको बिचको डिस्टेन्स सेम हुनु पर्यो होइन। अब मैले यहाँनिर एउटा पोइन्ट पी यस्तो खालको कन्सिडर गरिदिएँ, अथवा यसरी बुझ्दा लाइन मैले पछि ड्र गरेँ ल, लाइन मैले पछि ड्र गरेँ है, लाइन मैले पछि ड्र गर्छु। अब मैले के गर्छु, एउटा पोइन्ट कन्सिडर गर्छु। हेर, एउटा पोइन्ट यस्तो हुनु पर्यो, एउटा पोइन्ट यस्तो कन्सिडर गर्नु पर्यो, जब कि यो पोइन्ट मुभ गर्दाखेरि जहिले पनि यसरी मुभ गरोस् ताकि यसले वाइसँगको जुन डिस्टेन्स छ त्यो डिस्टेन्स सधैँ सेम मतलब कन्सट्यान्ट नै राखोस्। त्यो पोइन्ट जहाँ गए पनि यसको डिस्टेन्स के, वाइसँगको डिस्टेन्स, why एक्सिससँगको डिस्टेन्स के हुनु पर्यो? सेम। भनेपछि अब यो सर्कलमा त जान पाउँदैन, यो यता पनि आउन पाउँदैन किनकि डिस्टेन्स बढ्छ। भनेपछि योसँग ओन्ली बाटो भएको भनेको त यो सिधा यो स्ट्रेट लाइनमा तलमाथि मात्र गर्न पाउँछ, कि यता जान पाउँदैन डिस्टेन्स सानो हुन्छ, यता आउन पाउँदैन डिस्टेन्स लामो हुन्छ। भनेपछि सेम डिस्टेन्स मेन्टेन गर्नको लागि यो तलमाथि बाहेक अरू उपाय छ योसँग? अरू उपाय छैन। भनेपछि अरू उपाय छैन भनेपछि यो लाइन जुन छ यो लाइनलाई प्यारल लाइन भन्ने भयो। किन प्यारल भन्ने भयो? किनकि यसको डिस्टेन्स जहाँ गए पनि सेम छ। अब प्यारल हो भने यसको इक्वेसन के हो त नि भन्दाखेरि अब हेर, यो त why axis हो, के हो भन्छ यो why axis, यो के हो भन्छ एक्स एक्सिस हो। अब हेर, यो एक्स एक्सिस हो भने यसले त वाइ एक्सिसमा कुनै न कुनै पोइन्टमा त टच गरेको छ नि त। वाइ एक्सिसमा मैले एक्सको भ्यालु के भनेको थिएँ? 0 भनेको थिएँ। किन 0 भनेको थिएँ भन त फेरि? किनभने यो पोइन्ट यता एक्स एक्सिस यो त ओरिजिन हो नि त, एक्स एक्सिस यतातिरबाट आए पार इन्क्रिज हुने हो, यतातिर गयो भने तिम्रो नेगेटिभमा आउने हो। भनेपछि त यो त यता र उता त जानै पाएको छैन, त्यो त जहाँको त्यहीँ छ, हिँड्नै पाएको छैन, त्यो त फसेछ। भनेपछि एक्स भ्यालु कति छ? 0 छ। तर वाइको त वाइ कसरी मुभ गर्छ? यो त तलमाथि मुभ गर्छ। भनेपछि यो त वाइ यति माथि पुगेछ भनेपछि त केही न केही त भ्यालु छ, कुन भ्यालु छ थाहा छैन, यो 1 2 3 4 कति हो थाहा छैन, तर केही न केही त हो। सो केही न केहीलाई हामीले वाइ मान्यौँ, why code केही न त हो भनेपछि जे हो why coordinate नै हो। अब मैले यिन दुइटाको बिचको लोकस, अब हेर है, यिन दुइटाको बिचको डिस्टेन्स कति हो? सेम मान्ने भनेको छु। अब मैले अब मानिलिकौँ डिस्टेन्स कति मान्ने त भन्दा डिस्टेन्स दिएँ मैले ए युनिट, कति भने ए युनिट भने कि मैले है त, ए युनिट मेन्टेन गरेर हिँड भन्ने भने अब हाम्रो यहाँनिर के गर्न पाइयो त? डिस्टेन्सको लोकसको फर्मुला के हो त? लोकसको फर्मुला फेरि यानि कि डिस्टेन्सको फर्मुला हो। यसलाई मैले ए कन्सिडर गरिदिएँ भने अब के हुने भयो त? PA distance between point P and PA is equals to unit A हो नि त, यिन दुईटाको बिचको डिस्टेन्स ए हो। सो अब पिए को डिस्टेन्सको फर्मुला के हुन्छ भन, x2 minus plus हो, y2 minus y1 को होल स्क्वायर, शाबास, इक्वल्स टु ए। अब फेरि स्क्वायर रुटले समस्या दिइरहेछ, स्क्वायर रुटले समस्या दिइरहेछ भने स्क्वायर रुटलाई हटाइदिने, जसले समस्या दिन्छ त्यसलाई हटाइदिने। Very good. अब यहाँ हेर, अब यो केसमा हामीले के गर्न मिल्छ भन्दा स्क्वायरिङ अन बोथ साइड गरिदिने पहिला कुरा, त्योभन्दा अगाडि भ्यालु हाल्दै पनि हुन्छ। ल अब यसलाई एक्स कमा वाइलाई x1 y1 suppose गरिदेऊ, 0 कमा वाइलाई x2 y2 suppose गरिदेऊ। अब x2 minus x1 भनेको कति हो कान्छ? 0 माइनस एक्स भयो कि भएन? 0 माइनस एक्सको होल स्क्वायर भयो। y2 भनेको कति हो भनिदेऊ? y2 को भ्यालु कति छ? वाइ, शाबास। y2 minus y1 को भ्यालु कति छ कान्छ? वाइ इक्वल्स यसको स्क्वायर इक्वल्स टु यो ए छ। अब स्क्वायरिङ अन बोथ साइड गरिदिउँ है यसलाई। अब स्क्वायरिङ अन बोथ साइड यहीँ लेखिदिउँ न। स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने के हुन्छ? यसको स्क्वायर आउँछ, यसको पनि के आउँछ? स्क्वायर आउँछ। यो स्क्वायरले यो स्क्वायर रुटलाई क्यान्सल आउट गरिदियो। 0 माइनस एक्स भनेको त माइनस एक्सको होल स्क्वायर हो कि होइन भनिदेऊ? हो। भनेपछि why minus y भनेको कति? Why minus y भनेको 0, why minus y भनेको कति? 0। भनेपछि यहाँनिर राख्नु पर्यो 0 को स्क्वायर, अर नलेखे पनि केही समस्या भएन, इक्वल्स टु ए स्क्वायर। अब माइनसको स्क्वायर कति? माइनसको स्क्वायर यानि कि माइनस टाइम्स माइनस हुने भयो, माइनस टाइम्स माइनस यानि कि पोजिटिभ हुने भयो। So it is what simply x square equals to a square, or simply भन्ने हो भने एक्सको भ्यालु कति रहेछ त? ए रहेछ। हो, मैले अघि x equal to 0 x equal to 0 भनेको थिएँ नि वाइ एक्सिसमा, यसले पनि एक्सप्लेन गर्छ, हेर है, यसले पनि एक्सप्लेन गर्छ। अब एक्स एक्सिससँग प्यारलल हुने जुन छ यो, यसको इक्वेसनको के रहेछ? एक्स इक्वल टु ए रहेछ। यसलाई यो लाइनलाई मैले सार्दै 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 गयो भने ए को भ्यालु घट्दै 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 जान्छ कि जान्न? अब यो लाइनको इक्वेसन अब घट्दै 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 गएर जब त्यसलाई सिधै यो दुइटा लाइन कोइन्साइड गर्छ, एकै ठाउँमा हुन्छ, त्यो केसमा चाहिँ यसको भ्यालु के हुन्छ त भन्दा 0 हुन्छ। ल अब यो कुरालाई बुझिसकेपछि अगाडि बढौँ है त। भनेपछि equation of straight line parallel to x axis, equation of line parallel to x axis and y axis भन्ने थाहा भयो हामीलाई। ल थाहा भयो भनेपछि यसलाई मेटाइदिउँ र फेरि लेखिदिउँ के रहेछ? प्यारलल टु एक्स एक्सिस के रहेछ? प्यारलल टु एक्स एक्सिसको इक्वेसन के रहेछ भन्दाखेरि y equals to be भने पनि भयो, y equal to c, y equal to j भने पनि हुन्छ, कन्सट्यान्ट दिने हो यो इन्टरसेप्ट। अनि प्यारलल टु y axis भनेको के हुँदो रहेछ? X equals to a b c j भने पनि y हुँदा x equal to a, x हुँदा y equals to something, ठिक। अब बल्ल हामीले के पढ्ने त भन्दा जब हामीलाई अब इक्वेसन अफ स्ट्रेट लाइन बल्ल हामी y equal to mx plus c वालाको part चाहिँ बल्ल हामी गर्छौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि जब हामीलाई है, जब हामीलाई कुनै पनि एउटा लाइनले, यो x भयो यो y, कुनै पनि एउटा लाइनले x एक्सिससँग पोजिटिभ एक्सिसमा भनौँ न, भनेको एन्टी क्लकवाइज डाइरेक्सनमा एङ्गल थिटा बनाइरहेको बेला, होइन, एङ्गल कति बनाइरहेको अरे भन्दा थिटा बनाइरहेको बेला, र त्यो चाहिँ कहाँबाट पास गरिरहेको भन्दा वाइ एक्सिसमा चाहिँ एक्स एक्सिससँग चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा एङ्गल बनाएको छ, वाइ एक्सिसमा चाहिँ त्यसले एउटा सर्टेन इन्टरसेप्ट कट गरेर गएको छ भनेको त्यो इन्टरसेप्टलाई हामीले सपोज गरौँ सी, ठिक छ। त्यो इन्टरसेप्टलाई सी सपोज गर्ने हो भने यो लाइन सेगमेन्ट एउटा सिम्पल एउटा लाइन सेगमेन्टलाई कन्सिडर गरौँ। त्यो यो लाइन सेगमेन्ट भनेको के हो? एमएन। लाइन सेगमेन्ट भनेको ठुलो लाइन, इन्फाइनाइट लेन्थ भएको लाइनको एउटा सानो टुक्रालाई लाइन सेगमेन्ट भन्छ। अब यहाँनिर हेर, यो लाइनमा मैले कुनै पनि, अब हेर है, कुनै पनि पोइन्टमा एउटा मैले पोइन्ट कन्सिडर गरिरहेको छु px comma y, px comma y, र अनि यो जुन पोइन्ट छ यो पोइन्टको भ्यालु कति हुन्छ अरे? एक्स यो पोइन्टमा हुन्छ 0, यसमा वाइको भ्यालु कति हुन्छ? सी, यसमा त केही शङ्कै छैन। यो पोइन्टलाई भनिदिउँ अब ए भनिदिउँ, पिए भयो, यो पोइन्ट कति भयो अरे? ए पोइन्ट भयो है। अब हेर त, पहिला सुरुमा त यसले त एङ्गल त ठिटा बनाएको छ नि त, एङ्गल ठिटा बनाएको छ भनेपछि यतिखेर त स्लोप त हामीले निकाल्न पाइन्छ नि। स्लोप भनेको के हुन्छ अरे? स्लोप भनेको अब ट्यान्जेन्ट अफ इन्क्लिनेसन, अब इन्क्लिनेसन कति छ? ठिटा छ, सो टेन ठिटा हो भन्ने थाहा छ। अब हामीलाई त हेर त, यो लाइनले बनाएको एङ्गल र के अरे स्लोप र यो दुईटा पोइन्टले बनाएको स्लोप एउटै हो कि होइन? कसरी हो र किन हो भन्छु भने यो लाइनले बनाएको स्लोप ठिटा छ, यो लाइनमा फेरि दुईटा पोइन्ट्सहरू पनि त्यही लाइनमा लाइ गरिरहेछन्। भनेपछि पिएले बनाउनु स्लोप भन्नु र एमएनले बनाउनु स्लोप भन्ने कुरा एउटै हो, किनकि त्यो दुइटै एउटै लाइनमा परिरहेका छन्। That means these points are collinear points भनेर हामीले पढायो नि अगाडिको, हो कि होइन? हो। भनेपछि अब हामीले के गर्ने त हेर है त, दुईटा पोइन्ट दिएको बेलामा स्लोपको फर्मुला हामीले के पढेको अगाडिको चोटि? अब यसलाई x1 y1 suppose गरिदिउँ, x1 y1 suppose गरिदिउँ, यसलाई x2 y2 suppose गरिदिउँ। अब स्लोपको यसको केसमा स्लोपको फर्मुला के हो? M equals to y2 minus y1 upon x2 minus x1। पढेको हो कि होइन? हो। अब y2 को भ्यालु कति दिएको छ भन्छ? सी दिएको छ। y1 को भ्यालु कति दिएको छ? y दिएको छ। अनि c minus y भयो, डिभाइडेड बाई x2 भनेको कति दिएको छ? 0 माइनस x दिएको छ कि छैन? x1 भनेको त x भयो कि भएन? भयो। त्यसो हो भने अब यसो लेखौँ न त, त्यसो हो भने यसो लेखौँ। अब कसो लेखौँ? यहाँ c minus y भयो, जिरोबाट x negative गर्दाखेरि त obviously it is negative x। अब क्रस मल्टिप्लिकेसन गर्न पाइएला कि नपाइएला? अब क्रस मल्टिप्लाई गरिदिने, minus m into minus x भनेको कति भयो? Minus mx equals to c minus y अथवा minus mx equals to c minus y हुन्छ। अनि वाइलाई यता लिएर जाउँ, अनि वाइलाई यतापट्टि लिएर आउँदाखेरि यो नेगेटिभ छ, पोजिटिभ हुने भयो, एमएक्सलाई उता लिएर जाऊँ त्यो प्लस हुने भयो, एमएक्स प्लस सी। भनेपछि y equals to mx plus c भनेको चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि यो जुन लाइन छ नि, यो लाइनको चाहिँ इक्वेसन रहेछ के। हो, यो लाइन जुन छ नि, यो लाइनको चाहिँ इक्वेसन हामीले निकाल्यौँ। अब हेर्नु त, यदि कतैबाट हामीले के थाहा पाइयो भने त्यो कुनै पनि एउटा लाइनले वाइ एक्सिससँग बनाएको इन्टरसेप्ट हो, इन्टरसेप्ट थाहा पाइयो भनेको खण्डमा होइन, त्यसले बनाएको इन्टरसेप्ट र त्यसले बनाएको स्लोप थाहा पाइयो भने यसको इक्वेसन सिधै निकाल्न मिल्दो रहेछ भन्ने कुरा बुझियो कि बुझिएन? बुझियो। अब हेर्ने, यो इक्वेसनमा यो सी भने के छ ध्यान दिएर सुन्ने। यो सी भने के हो? वाइ इन्टरसेप्ट हो है। यो सी भने के हो? Y intercept. अनि यो एम भने के हो? स्लोप हो। अब यो सी को भ्यालु जिरो पनि हुन सक्छ कि कहिलेकाहीँ स्लोप यसरी नै पास भएको हुनुपर्छ भन्ने छ। अब हेर्ने त, यसरी यो लाइन त यसरी पास भएको पनि हुनसक्छ नि त। जब स्लोप why intercept zero अरे, यो भनेको ओरिजिनबाट पास भएको खण्डमा त, ओरिजिनबाट पास भएको खण्डमा के भयो त भन्दाखेरि यो त सी त जिरो भयो कि भएन? सी जिरो भयो। सी जिरो भयो भनेपछि अब यहाँ अब सी जिरो भयो भनेपछि why equals to के भयो त? एमएक्स मात्रै आयो। भनेपछि यसले कस्तो खालको इक्वेसन दिँदो रहेछ? Equation of straight line that passes through the origin, ओरिजिनबाट pass हुने खालको इक्वेसन दिँदो रहेछ। कस्तो अवस्थामा? जब इन्टरसेप्ट जिरो हुन्छ। जब के हुन्छ? ओके, इन्टरसेप्ट जिरो हुन्छ त्यो केसमा है। ल, यो पनि कुरा बुझ्नु पर्यो। अथवा यसरी पनि बुझे हुन्छ, थिटा इक्वल्स टु स्लोप जुन छ, theta equals to 45 degree दिएको छ भने पनि यो अब अहिलेसम्म त एमएक्स मात्र दिएको छु, यदि थिटा इक्वल्स टु 45 दिएको छ भने एम इक्वल्स टु कति हुन्छ? tan 45 हुन्छ हो। tan theta, theta दिएको बेलामा स्लोप त tan theta गरेर निकाल्ने हो नि त। सो tan 45 हुन्छ। सो एम इक्वल्स टु यो केसमा 1 हुन्छ। सो त्यो केसमा चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि y is equal to x पनि हुन्छ। कुरा बुझिन्छ कि बुझिँदैन? ल ठिक छ, अब हामी जाउँ क्वेसनतर्फ बल्ल। ओके, हाम्रो यो फर्स्ट क्वेसनमा हेर्ने के दिएको छ भन्दाखेरि write down the equation of a straight line parallel to x axis at a distance of x a units भनेको छ। भन्न खोजेको एक्स एक्स, यो एक्स एक्सिस भयो, यो why axis भयो, एक्स एक्सिससँग प्यारलल हुनु पऱ्यो कि परेन? एक्स एक्सिससँग प्यारलल हुनको लागि यो यसरी जानु पर्यो र डिस्टेन्स कति छ? ए हुनु पर्यो अरे। भनेपछि हामीले अब के पढेको थियौँ अगाडिपट्टि? एक्स एक्सिससँग प्यारलल हुने इक्वेसन why equals to अब डिस्टेन्स कति छ? ए भयो। अब वाइ एक्सिससँग प्यारलल हुने के हुन्छ? एक्स इक्वल्स टु यहाँ डिस्टेन्स कति छ? बी भयो। अगाडि हामीले जे पढेको त्यही कुरा हो है। फेरि अगाडि त भन्ला sir x equal to A पढेको, अहिले त एक्स इक्वल टु बी लेख्नुभयो भन्ला, त्यतिखेर हामीले डिस्टेन्स ए युनिट सपोज गरेको थियो, अहिले डिस्टेन्स बी युनिट छ, त्यो अनुसारले फरक फरक पर्छ। ठिक छ, बुझिँदैछ? अब यहाँ हेर्ने, find the equation of straight line parallel to x axis at a distance of 5 unit भनेको छ। 5 युनिट भनेपछि अब प्यारलल टु के हो? एक्स एक्सिस भनेपछि डाइरेक्ट y equals to 5 अनि x by y, y by x भनेर याद राखे पनि हुन्छ। तर बुझ सकेसम्म त बुझ्नु, बुझ्नै नै भएन, यादै भएन भने त्यसरी एउटा सर्टकट ट्रिक याद राख्दा पनि हुन्छ। अब हेर, मैले भन्थेँ नि एमएक्स, अब अहिलेको केसमा सी नै छैन, छ कि छैन? छैन भनेपछि सी छैन भनेको मतलब सी जिरो छ। के छ?
0। भनेपछि what is the y intercept of the straight line y equal to mx plus c भनेपछि c को भ्यालु कति आउने भयो? 0 आउने भयो। अब 5 हेर, find the slope of a straight line y equal to 5x plus c 6 दिएको छ कि छैन? अब हेर त, हामीले के भनेको थियो? Y equal to mx plus c छ भने यो m slope हो कि होइन? हो नि। अब हेर, यो इक्वेसनमा m को ठाउँमा के छ? Y त y भयो, इक्वल टु छ, m को ठाउँमा कति छ? c को ठाउँमा कति छ? भनेपछि स्लोप कति रहेछ? 5 रहेछ। कुरा बुझ्यो कि बुझेनौ? अब लेख्दाखेरि कसरी लेख्ने? Comparing the given equation with y equal to mx plus c, we get m equals to 5 भनेर लेख्ने। त्यसै गरेर यो सबै अब हेर, यसमा भनेको छ y intercept कति हो? यसमा y intercept कति हो? 9। शाबास। Y intercept भनेको के हो? 9। Very good. अब I will become, म वेट गर्छु, नआत्तिकन एन्सर दिने, नआत्तिकन, केही फरक रङ छ होस्, सिक्न त आएको नि होइन, सिक्ने हो। रङ हुन्छ होस्, एकचोटि रङ हुन्छ, दुईचोटि रङ हुन्छ, चारचोटि रङ हुन्छ, एउटै रङ चाहिँ नगर्नु, प्रत्येकचोटि नयाँ रङ गर्नु। तर है, रङ गरेपछि याद हुन्छ, ट्रिगर गर्छ क्या, माइन्ड ट्रिगर भइहाल्छ। अब हेर्ने, A straight line cuts x-axis and y-axis at A and B respectively। एउटा स्ट्रेट लाइन छ अरे, स्ट्रेट लाइन छ अरे, त्यसले चाहिँ x axis र y axis cut गर्छ अरे है त। x axis यो भयो, यो y axis भयो। एउटा स्ट्रेट लाइनले x axis र y axis cut गर्छ अरे, कस्तो केसमा भन्दा यसरी कट गर्यो, मैले कट गराइदिएँ है। कट गरेको पोइन्ट अब हेर, x एक्सिसलाई ए मा कट गर्छ, y एक्सिसलाई बी मा, भनेको x एक्सिसलाई यो कट गर्ने पोइन्ट ए भयो, y एक्सिसको यो पोइन्ट कति भयो? बी। अनि भनेको छ if OA equals to 2OB equals to 10 अरे है त। OA equals to 2OB, that is कस्तो त भन्दा OA को भ्यालु 10 हो, OA को भ्यालु कति हो त? 10 सेन्टिमिटर हो। र 2OB equals to फेरि कति हो त भन्दा 2OB equals to 10, यानि कि OB equals to 10 upon 2, that is equals to कति भयो? 5 हैन। OA को भ्यालु पनि कति छ? 10 सेन्टिमिटर रहेछ, OB को लेन्थ कति रहेछ? 5 सेन्टिमिटर। भनेपछि यहाँदेखि यहाँसम्मको हेर्ने हो भने 10 सेन्टिमिटर रहेछ, यहाँदेखि यहाँसम्मको ग्याप हेर्ने हो भने चाहिँ 5 सेन्टिमिटर रहेछ। भने पछाडि अब हामीलाई सोधेको के छ त भन्दाखेरि then find the y intercept of the straight line भनेको छ। y इन्टरसेप्टको भ्यालु हाम्रो कुन हो? 5 हो। Very good. So हाम्रो y को भ्यालु बुझिन्छ। यो भिडियो हेर्दा हेर्दै यो च्याप्टर कम्प्लिट गर्दा गर्दै सब आउनु पर्यो क्या, सब पानी पानी हुनु पर्यो। के हुनु पर्यो? पानी पानी हो गई भन्नु फेरि। ल हेर, क्वेसन नम्बर 1 को एमा के छ? Find the equation of straight line parallel to the x axis. अब यो त फेरि केटाकेटीवाला भइसक्यो, भर्खरै 10 चोटि रिपिट गऱ्यौँ हामीले। हेर त, find the equation of straight line parallel to x axis. Parallel to x axis भन्ने बित्तिकै y equals to something, y equals to के हो हैन? यहाँ के दिएको छ? डिस्टेन्स हो। y equals to कति दिएको छ यहाँ? 3 भनेको छ। सो y equals to कति हुने भयो? 3 भयो। अनि भनेको छ at a distance of 4 units below it अरे। बिलो भनेपछि यदि माथि जान्छ भने y equals to, हेर है, y equals to, अब let us suppose यो x axis र y axis भयो, अनि यदि माथि जान्छ भने x एक्सिससँग प्यारलल होइन, x एक्सिससँग यदि यो जान्छ भने यो त पोजिटिभ हो, यो पोजिटिभ ए हुने भयो। तलबाट जान्छ भने यो त नेगेटिभ भयो, यो नेगेटिभ ए हुन्छ। सो 4 युनिट्स बिलो भनेपछि y equals to negative 4 हुने भयो। अब यहाँ दिएको छ find the equation of straight line passing through 2, 5 अरे। अब यहाँ अब मजाको छ, अब मजाको छ, अब मजाको छ। यहाँनिर हेर, मजा चाहिँ के छ भन्दाखेरि y equals to, हेर है, यो लाइन भयो। कोअर्डिनेट ज्योमेट्रीमा तिम्रो ग्राफ छैन भने तिमीले केही पनि बुझ्दैनौ। ग्राफ ड्र गर्न सिक है, ग्राफ ड्र गर्न सिक्छौ त तिमीले केही कुरा बुझ्छौ, बुझेपछि अटोमेटिकली आउँछ। So you need to learn something from graph. भएनसम्म नभएसम्म बुझ्न अप्ठ्यारो हुन्छ कि। अब हेर, एक्स एक्सिससँग प्यारलल छ र पासिङ पोइन्ट भनेको एक्स को भ्यालु 2 y को भ्यालु 5 भनेको let us suppose somewhere around this point is 2, 5। Passing point भनेको त यही हो नि। अब हेर है, यो पोइन्ट कस्तो छ? 2, 5। हामीले त के गरेको, यसको इक्वेसन के हो अरे भन्दाखेरि यो जुन ग्याप गराएको छ नि, यो इन्टरसेप्ट कति हो भन त? यसको इन्टरसेप्ट कति हो? 5 हो कि होइन? अब यो त यहाँ पनि त 5 हुन्छ, त यहाँ पनि 5 हुन्छ। एक्सको कोअर्डिनेट चेन्ज हुन्छ। अब एक्सको कोअर्डिनेट यहाँ 3, 5, 4, 5, यहाँ -1, 5, -2, तर 5 के छ सबैमा कन्सट्यान्ट छ। अनि हामीले भर्खरै के पढेको अरे भन्दाखेरि हेर है, भर्खरै हामीले के पढेको, एक्स एक्सिससँग प्यारलल इक्वेसन भनेको y equals to के पढेको, यो ग्याप कति छ पढायो कि होइन। अब यहाँ हाम्रो अहिलेको केसमा हामीले y equals to b पढ्यौँ, y equals to a पढ्यौँ, जे पनि पढ्यौँ। y equals to त जे होस् यो b भनेको त यो इन्टरसेप्ट भन्ने त पढायो नि त। भनेपछि अहिलेको केसमा b को ठाउँमा कति छ भन्छ भनेपछि यसको एन्सर कति हुने भयो, बुझिन्छ? ठिक, बुझेसम्म ठिक छ। अब हेर हामी जाउँ सिधै कुनमा जाउँ भन्दा अब क्वेसन नम्बर बीको मैले छोडिदिएँ है, मैले एक्स एक्सिसको सिकाइदिएँ, वाइ एक्सिसको छोडिदिएँ। अब वाइ एक्सिससँग के हुन्छ छोडिदियो भने फेरि गर्न मन लागिहाल्छ कि गर्नु। एक्स इक्वल्स टु अब ए मान्नु, अब एक्स इक्वल्स टु ए छ भने ए को भ्यालु यहाँ कति छ 5, भनेपछि एक्सको भ्यालु 5। अब यहाँ passing through the point 3 छ भनेपछि एक्सको भ्यालु कति हो यहाँ सिधै 3। बुझ्नु पऱ्यो कसरी भएर, बुझियो कि नै? बुझेसम्म त ठिक छ। अब जाउँ यहाँनिर क्वेसन नम्बर 2 मा। अब क्वेसन नम्बर 2 मा हामीलाई के दिएको छ हेर्नु त। अब find the slope and y intercept of the line having the following equation. हामीले भर्खरै स्लोप इन्टरसेप्ट फर्म के पढेको, स्लोप इन्टरसेप्ट फर्ममा y equal to mx plus c पढेको हो कि होइन? अब यदि अब यस्तो फर्ममा आयो भने त तिमीलाई थाहा नि त यो स्लोप हो, यो y intercept हो भन्ने थाहा कि छैन? भनेपछि तिमीले दिएको सबै इक्वेसनलाई यो फर्ममा राख्न सक्यौ भने त x को अगाडि आएको स्लोप अरू रको इन्टरसेप्ट भन्न पायो कि पाएन? अब हेर फेरि यहाँ भन्न पाइँदैन नि, यहाँ सिधै x को अगाडि 1 छ, 1 स्लोप भनेको 1 अनि y intercept भनेको -24 यतिकै भन्न पाइँदैन नि। पहिला यो फर्मेटमा आउनु पर्यो, स्ट्यान्डर्ड फर्म हो, यो फर्ममा छ भने मात्रै, किनकि यहाँ त y को अगाडि केही इलिमेन्ट छ, केही कोएफिसिएन्ट छ छैन, नभएर त्यो कन्डिसन सेटिस्फाई भइरहेको छ नि त। भनेपछि यसलाई पनि यो फर्मेटमा राख्नु पहिला, राखेपछि अनि बल्ल तिमीले डाइरेक्टली स्लोप निकाल्न सक्छौ। सो गिभन हेर के दिएको छ हामीलाई। सो गिभन के दिएको छ भन्दाखेरि x minus 8y minus 24 equals to 0। अब यो फर्मेटमा राख्नको लागि y लाई एकातिर पार्न पर्यो, अरूलाई एकातिर पार्न पर्यो कि परेन? हेर त यहाँ लेफ्ट ह्यान्ड साइडमा के छ, y मात्रै छ, अर्को साइडमा के छ, अरू टर्म्सहरू छ, अरू एक्सप्रेसन्सहरू छ। सो त्यसले गर्दाखेरि के गर्ने, y लाई सिङ्गल पार्न खोज्ने। y लाई सिङ्गल पार्नको लागि 8y लाई यता धकल्न पर्यो कि परेन? भनेपछि यतातिर x minus 24 यतातिर राखिदिने, 8y लाई यतातिर धकल्दाखेरि 8y भयो कि भएन? अब हेर y अझै पनि सिङ्गल छ छैन भनेपछि त्यो 8लाई फाल्न पर्यो कि परेन? 8लाई फाल्न पर्यो भनेपछि यसलाई के गरिदिने, डिभाइडमा फालिदिने। यसरी डिभाइडमा आयो, is equals to के भयो यो y। अझै पनि यो यसरी छुट्टा छुट्टैको फर्ममा छ छैन, अझै पनि छैन भनेपछि अब यसलाई छुट्याइदिने। यो डिनोमिनेटर दुइटैको डिनोमिनेटर हो, x upon 8 पनि हो, minus 24 upon 8 पनि हो कि होइन, इक्वल्स टु y आयो। अब हेर यो x upon 8लाई 1 upon 8 into x लेख्न पाउने कि नै? अनि यो माइनस अब 8 3 जा 24 भयो नि, यो 3लाई अब मैले के लेख्छु, प्लस अनि ब्राकेटमा -3 लेखिदिन्छु, इक्वल्स टु y भएर। अब y equal to ठ्याक्क mx plus c को फर्ममा आयो कि आएन? अब यसलाई यदि कम्पेयर गर्छौ भने comparing it with what, comparing it with हो, comparing it with y equals to mx plus c, we get m को भ्यालु कति आएको छ भन्दाखेरि 1/8 छ कि छैन? अनि एन्ड c को भ्यालु कति छ त भन्दाखेरि c equals to -3 छ। -3 यानि कि यो y intercept कतापट्टि रहेछ, तलपट्टि बनेको रहेछ भनेर बुझ्नु पर्यो होइन। x axis यसरी यो माथिपट्टि सरी यो तलपट्टि रहेछ, बुझिन्छ नि। अब हामी जाउँ नेक्स्ट, सरी। ल हामीले यहाँ के दिएको छ हेर त, म एउटा एउटा सिकाउँछु, अरू आफै गर्ने है। अब हेर कस्तो मजाको, अघि हामीले फर्मुला जहाँबाट डिराइभ गरेको त्यही एक्स एक्सिससँग एन्टी क्लकवाइज डाइरेक्सनमा छ। पहिला जहिले पनि फर्स्टमा त त्यो हेर्नु पर्यो, स्लोप भनेकै एक्स एक्सिससँगको एन्टी क्लकवाइज डाइरेक्सनमा जुन इन्क्लिनेसन छ त्यसको ट्यान्जेन्ट भनेको ट्यान थिटा, त्यसको ट्यान भयो भने बल्ल आउने हो स्लोप होइन। ग्रेड स्टिपनेस हामीले पढायो नि त, स्टिपनेस नाप्नको लागि तिमीले यता कतिको त्यो मतलब इन्क्लाइन छ नाप्नको लागि तिमीले यताबाट एङ्गल नापेर भएन नि त, तलबाट नाप्नु पऱ्यो कि परेन। एन्टी क्लकवाइज डाइरेक्सनमा तिमीले यहाँनिर ख्याल गर्नुपर्छ है, अदरवाइज इरर हुने चान्सेस एकदम हाई हुन्छ।
सो यो केसमा तिम्रो कति छ? Theta equals to 30 degree छ, हो। अनि यो ग्याप भनेको के हो? 2 युनिट्स के हो तिम्रो? Y intercept. Y intercept भनेपछि सल्युसन नै लेखिदिउँ न। सल्युसन कसरी लेख्ने भन्दाखेरि गिभन लेख्दाखेरि यसरी लेख्नुपर्छ, given inclination theta, given inclination theta equals to 30 degree हो। अनि अर्को के दिएको छ? वाइ इन्टरसेप्ट दिएको छ कि छैन? वाइ इन्टरसेप्टको भ्यालु, why intercept ब्राकेटमा सी राख्ने है, why intercept C राख्ने, इक्वल्स टु कति भयो? 2। अब 2 युनिट्स दिएको छ, सो 2 युनिट्स नै राखिदिउँ। त्यस पछाडि अब हामीलाई equation of straight line is given by के हो त? Equation of straight line is given by y equal to mx plus c हो कि होइन? हो नि। अब वाइ त वाइ नै भइहाल्यो। अब एम भनेको त स्लोप हो कि होइन? स्लोप निकाल्ने फर्मुला कस्तो? एङ्गल दिएको केसमा tan theta, very good. So एमको ठाउँमा मैले सिम्पली के राखिदिन सक्छु? टेन थिटाको ठाउँमा कति छ? 30 degree. So tan 30 degree भयो। अनि प्लस कन्सटेन्ट भनेको कति छ? 2। और यहाँनिर कति छ? यो एक्स त यहाँ छ है, डट, सरी, यो एक्सलाई चाहिँ यहाँ राखौँ ल। अब यहाँ डट एक्स भइहाल्यो, यो एक्स हो, प्लस सी छ। अनि y equals to tan 30 degree भनेको कति छ तिम्रो? 1 अपन रुट थ्री अनि इन्टु एक्स प्लस सी। यतिकै छोडिदिए पनि भयो। ए, सीको ठाउँमा त 2 राखिदिउँ न है, 2 दिएको छ नि, सो 2 भयो। That is equals to y equals to कति आयो त भन्दाखेरि x by root three plus two or यसो गरे पनि हुन्छ, एलसिएम लिएर 2 रुट थ्री यहाँ बनाइदेऊ, डिभाइड बाई यो रुट थ्रीको रुट थ्री भयो, यता क्रस मल्टिप्लाई गरिदेऊ, root three y equals to x plus two root three, यसरी लेखे पनि अलिकति सिम्प्लिफाई गरिदिएको, बुझिन्छ? भनेपछि अब यो तिनटै गर्न सकिन्छ, सकिन्छ। अब यसमा पनि हेर, यो केसमा पनि यो लाइनले बनाएको जुन छ थिटा कति छ? अब 150 छ। अब यहाँनिर 150 छ भनेपछि इन्टरसेप्ट कति छ? 2 युनिट छ। गर्न सकिन्छ कि सकिँदैन? टेन 150 हान्यो भने माइनस वान अपन रुट थ्री आउँछ। यो सल्भ भयो, यो पनि भयो, यो पनि भयो। अब जाउँ हामी क्वेसन नम्बर 4 तर्फ हेर। अब क्वेसन नम्बर 4 ले हामीलाई के दिएको छ भन? Find the equation of a line in the following cases passing through the point 0, 0 and slope कति दिएको छ? माइनस थ्री अपन। अब इन्टरसेप्ट कति हो थाहा छ हामीलाई? दिएको छैन हामीलाई, भनेपछि निकाल्न पर्यो है। अब हेर, यहाँनिर के गर्नु पर्यो भन्दाखेरि यसलाई यतातिर राखेँ, मैले क्वेसनलाई यतापट्टि राखेँ। अब हेर, यहाँ गर्नु पर्यो के त भन्दाखेरि गिभन दिएको छैन, given passing point जुन छ, पासिङ पोइन्ट यानि कि एक्स कमा वाइ जुन दिएको छ त्यो भनेको 0, 0 दिएको छ हो। र स्लोप हामीलाई के दिएको छ अरे? स्लोप यानि कि स्लोपलाई हामीले एमले रिप्रेजेन्ट गरिरहेछ, त्यो भ्यालु कति दिएको छ? माइनस थ्री बाई फोर दिएको छ हो। अब नाउ अब we know that के त भन्दा y equals to mx plus c हो कि होइन? Mx plus c हो नि। और अब हेर, और यहाँनिर के छ? Y को भ्यालु कति छ भन्दाखेरि हाम्रो x र y को त 0 हो कि होइन? M को भ्यालु कति हो? 0, सरी, आज घाँटी एकदमै खसखस भइरहेछ, धेरै बोलेँ कि के हो आज म। M को भ्यालु कति छ? माइनस थ्री बाई फोर। X को भ्यालु कति दिएको छ? 0 प्लस c, therefore c को भ्यालु पनि कति आयो त? 0 आयो। बुझ्यो कि बुझेन? अघि हामीले कन्डिसन गरेको थियो नि, जब ओरिजिनबाट लाइन पास हुन्छ भने त्यो केसमा त एक्स एक्सिस र वाइ एक्सिस वाइ इन्टरसेप्ट त बनाएकै छैन, बनाएको छ त छैन। तिमीले डाइरेक्ट के लेख्न पाउँछौ? Since the given line passes through the origin, it doesn't make any y intercept. That's why the equation of the straight line should be y equals to directly के लेख्न पाइन्छ? Y equals to mx लेख्न पाइन्छ there directly है। Y equal to mx लेख्न पाइसकेपछि or y equals to m को भ्यालु कति दिएको छ अरे? माइनस थ्री बाई फोर into x भयो। क्रस मल्टिप्लाई गरिदेऊ। क्रस मल्टिप्लाई गर्दाखेरि तिम्रो कति आउँछ भन त? यो गर्दाखेरि फोर वाइ आयो। फोर वाइ इक्वल्स टु कति हुन्छ? माइनस थ्री एक्स। यो यतातिर आउँदाखेरि कति भयो? Four y plus three x equals to zero भयो कि नै? हामीलाई चाहिएको इक्वेसन यही हो। बुझिन्छ? बुझेसम्म ठिक। अब फेरि यसलाई सारेको सारे गर्ने, मसँग मलाई सार्न मिल्ने बोर्ड छ मसँग, भएको नभएको पैसा हालेर किनेर है।
अब भर्खरको पैसा नहालेर किन यो सार्न पऱ्यो, घरि यता सार्ने घरि यता सारेको सारै गर्ने। अब क्वेसन नम्बर 4 को अब हेर सीमा हेर, 4 को सीमा के दिएको छ? यसमा त सजिलो भइहाल्यो, एम दिएकै छ, सी दिएकै छ, y equal to mx plus c राख्न सकिन्छ कि सकिँदैन? Y equals to mx plus c भइहाल्यो, mx plus c अनि एमको भ्यालु 5x plus c भनेको 4, सक्यो इक्वेसन। यसलाई अब एकैतिर राखे पनि भयो नराखे पनि भयो, plus 4 equals to 0 answer. अब भनेको छ 5मा हेर्ने, find the equation of a line passing through the point. यो केसमा चाहिँ अब 0 छैन, अहिलेको केसमा पो 0 थियो र why intercept बनाएन, हो कि होइन? अहिलेको केसमा पासिङ पोइन्ट के थियो? ओरिजिन थियो अथवा 0 थियो, त्यसले गर्दाखेरि स्लोप बनाएको थिएन। अहिलेको त पासिङ पोइन्ट चेन्ज भयो नि त, पासिङ पोइन्ट चेन्ज हुने बित्तिकै के हुन्छ? स्लोप, अब why intercept बनायो, काहीँ न काहीँ त वाइ एक्सिसलाई कट गर्यो। अब जस्तै कि मानिलिक यस्तो खालको हेर, इक्जाम्पल भन्न खोजेको कस्तो भन्दाखेरि यस्तो भन्न खोजेको मैले हेर, अब यो एक्स एक्सिस, यो why axis भयो, यो एक्स एक्सिस भयो कि भएन? अब यहाँनिर हेर, एक्स एक्सिसको भ्यालु कति दिएको छ अरे? पासिङ थ्रु the point 4, 3 भनेको 4, 3 यो पोइन्टबाट पास गरिरहेछ। अब यो पोइन्ट त अनि के भनेको छ अरे? स्लोप 2 छ। अब यो लाइन त जताबाट पास भए पनि यहाँबाट त पास भएन, हो कि होइन? पासिङ पोइन्ट त 4, 3 छ नि त। अब यो यहाँबाट पास भएन भनेपछि यो कताबाट पास भयो त? यताबाट पास भएको होला, हो, अनि फेरि यतातिरबाट पास भएको होला, जसै पनि भएको होला। अनि मैले यो पोइन्ट मात्र हेरेर कसरी थाहा पाएँ यो ओरिजिनबाट पास भएको होइन भने? पास
किनभने यहाँ वाइ इन्टरसेप्ट
के अरे
किनभने वाइ इन्टरसेप्टको भ्यालु
मैले देखेँ नि, स्लोप देखेँ नि, हामीलाई स्लोप देखायो कि छैन?
ओरिजिनबाट।
नाइ, स्लोप 1 भएको खण्डमा त फेरि के हुन्छ ल भन? स्लोप 1 पनि त छ नि त, स्लोप के अरे स्लोप इक्वल्स टु 1 भएको बेलामा पनि त्यो केसमा पनि त यो ओरिजिनबाट यसरी पास भएको हुनसक्छ नि त, थिटा 45 डिग्री भएको बेला हो कि होइन? थिटा 45 डिग्री भएको छ भने त्यो केसमा यो लाइन कसरी पास गरेको हुन्छ भन्दाखेरि तिम्रो y equals to mx को थ्रुबाट पास भएको हुनसक्छ। यो चाहिँ y equal to mx हुन्छ, सी यो केसमा चाहिँ 0 भयो, बुझ्यो कि बुझेन? अब यो पोइन्टमा चाहिँ मैले यहाँनिर हेर के दिएको छ भन्दाखेरि हाम्रो क्वेसन के दिएको छ? Find the equation of a line passing through the point 4, 4, 3 and slope 2 भनेको छ। अब स्लोप 2 भनेको छ भनेपछि यहाँनिर ओरिजिनबाट पास भएन, पास या हेर है, y equal to यदि हाम्रो mx हुन्थ्यो भनेको खण्डमा हेर है, यदि हाम्रो के हुन्थ्यो अरे y equals to के भएको खण्डमा mx अथवा y equals to x भएको खण्डमा है, त्यो केसमा तिम्रो के हुन्थ्यो भन्दा x र y को भ्यालु बराबर हुन्थ्यो। 4, 4, 2, 2, 5, 5, 6, 6 त्यस्तो पोइन्ट आएको छ भने त्यो केसमा चाहिँ अब ओरिजिनबाट पास हुन्छ कि भन्ने शङ्का हुन्थ्यो स्लोप 1 दिएको खण्डमा, ठिक छ। अब भनेपछि अब x र यो पासिङ पोइन्ट त दियो, पासिङ पोइन्ट के भयो दियो, अब यो ओरिजिनबाट पास भएको छैन। अब हेर यहाँनिर के छ भने अब सल्युसन लेख्दाखेरि यसरी लेख, क्वेसन नम्बर 5 ए को सल्युसनमा गिभन हामीलाई के दिएको छ अरे? क्वेसन नम्बर 5 गिभन हामीलाई के दिएको छ? पासिङ पोइन्ट दिएको छ। पासिङ पोइन्ट यानि कि के हो? Passing point x comma y हो कि होइन? X comma y equals to कति दिएको छ भन? 4, 3 दिएको छ। सो 4, 3 भयो। अनि स्लोप कति दिएको छ हामीलाई? स्लोप 2 दिएको छ। सो स्लोप 2 भयो, स्लोप यानि कि m equals to 2 भयो, ठिक छ। Now we know that y equals to के त mx plus c, और पासिङ पोइन्ट भनेको कति दिएको रहेछ? X र y, x को ठाउँमा कति 4, y को ठाउँमा कति 3, m भनेको कति दिएको छ 2, x भनेको कति दिएको छ 4, अनि प्लस c भयो कि भएन? और 3 भनेको 3 भयो, 2 4 जा 8 भयो, प्लस c भयो कि नै? अब 8 लाई यता लिएर गयो भने के हुन्छ? नेगेटिभ हुन्छ, यो पोजिटिभ छ, उता जाँदाखेरि नेगेटिभ भयो। So 3 minus 8 equals to c, therefore c को भ्यालु कति आयो त भन्दाखेरि -5 आयो कि आएन? Why intercept त रहेछ, why intercept के रहेछ कि नै? Why intercept त रहेछ। Why intercept रहेछ भनेपछि पहिला वाइ इन्टरसेप्ट छ कि छैन पत्ता लगाउनु पर्यो कि। पासिङ पोइन्ट त दिएको छ, पासिङ पोइन्ट दियो भन्दैमा चाहिँ वाइ इन्टरसेप्ट छैन नि त भन्न मिलेन। सो why passing के त स्लोप छ कि के अरे वाइ इन्टरसेप्ट छ कि रहेछ नि त। भनेपछि फाइनली हामीलाई के चाहियो त भन्दा फाइनली अब फेरि यही लेख्ने, फाइनली फेरि यही। अब त अघि त हामीले यो यसमा एक्स र वाइको ठाउँमा यो भ्यालु इनपुट गरेर सीको भ्यालु निकालेको नि त। अब फेरि त्यही क्वेसनमा लिएर गएर के राख्ने त भन्दा y equal to mx plus c। अब त हामीले सीको भ्यालु पत्ता लगायौँ, त्यो भनेको -5 रहेछ। सो वाइको ठाउँमा वाइ राख्ने, एमको ठाउँमा 2 नै राख्ने, एक्सको ठाउँमा एक्स, सीको ठाउँमा कति आएको छ -5। सो हाम्रो इक्वेसन यही नै भयो। अथवा उसलाई पनि उता लिएर जाने हो भने 2x minus y minus 5 equals to 0 हुन्छ। हाम्रो एन्सर यही नै। बुझिएछ यहाँसम्म? पक्का बुझिएछ? ल अब हामी जाउँ क्वेसन नम्बर 6 तर्फ। ल क्वेसन नम्बर 5 मैले बुझाइदिएँ। क्वेसन नम्बर 6 पनि अब गर्न सकिन्छ कि खै यसो हेरौँ है त। Find the equation of the straight line AB which cuts off y-axis at the following points and make an angle of 60 degree with positive x-axis भनेको छ। पोजिटिभ x-axis भन्नुको यहाँ इम्पोर्टेन्स छ है, मजाको इम्पोर्टेन्स छ यहाँनिर हेर्ने। अब यसलाई म यतातिर सिफ्ट गरेँ, मैले भनिहालेँ यत्रो खर्च गरेर स्मार्ट बोर्ड किनेको के गर्नलाई किनेको अरे? सार्नलाई किनेको। यता सार्ने हो उता सार्ने हो, सारेको सारै गर्ने। अब यहाँ कुन अरे यो make the following question number 6 होइन। ल हेर, सो क्वेसन नम्बर 6 मा हामीलाई के दिएको छ भन्दा find the equation of straight line AB। AB ले भनेको यो जुन छ AB को इक्वेसन निकाल्नु पर्यो, which cuts off y axis at the following points अरे। अब which cuts off y axis at the following points ल हेर, y axis लाई कहाँ कट गर्दो रहेछ? x को भ्यालु 0 y को भ्यालु 5 भनेको यो पोइन्टमा 0, 5 हो, 0, 5 मा कट गर्दो रहेछ। अनि त्यस पछाडि मेक्स एन एङ्गल कति डिग्री अरे? 60 degree with positive axis भनेपछि यो लाइन यतातिर नभएर यो लाइन यतापट्टि है, 60 डिग्री यहाँनिर थिटा इक्वल्स टु कति भयो? 60 डिग्री। यो लाइन उतातिर नबनाउने, यो लाइन यतातिर नबनाउने, किन नबनाउने भनेको यता भन्दा यो पोजिटिभ एक्स एक्सिससँग बनाउनको लागि। अब हेर है, पोजिटिभ एक्स एक्सिससँग फेरि यो एङ्गल पनि हुन्छ, नहुने होइन, यो पनि एक्स एक्सिससँग पोजिटिभ नै छ, तर यो 60 डिग्री छैन कि यो 120 डिग्री छ। कुरा बुझ्यो कि बुझेन? 60 डिग्री यो साइडमा छ, त्यही भएर मैले यतापट्टि बनाएँ। ठिक, यतातिर पनि हुन्छ तर यो एङ्गल त 60 डिग्री होइन नि, यो एङ्गल कति डिग्री हुन्छ? 120 डिग्री हुन्छ। सो त्यो मैले गरिनँ, त्यही भएर यतापट्टि लाइन ड्र नगरेको है। अब हेर यो थिटा 60 डिग्री छ भनेको यो ग्याप भनेको कति हो? किनकि त वाइ त 5 छ, अब त गर्न सकिन्छ। थिटा 60 छ, स्लोप आयो कि आएन? M equals to tan 60 गरेर tan 60 गऱ्यो भने एमको भ्यालु कति आयो? √3 आयो। स्लोप छ, वाइ इन्टरसेप्ट सीको भ्यालु कति छ? 5। वाइ इक्वल टु के हो? एमएक्स प्लस सी हो कि होइन? अब y equals to mx plus c भनेको √3 एक्स प्लस सी भयो कि भएन? बस डन, कम्प्लिट। ए सीको ठाउँमा त 5 राख्नु पऱ्यो नि, कम्प्लिट। अब जाउँ हामी क्वेसन नम्बर 7 तर्फ। Find the equation of straight line AB that cuts off y-axis at the point 0, 3 and makes an angle x with its same। एउटै क्वेसन जस्तै अब पासिङ पोइन्ट चाहिँ एउटै पोइन्ट दिएको छ, अघिकोमा चाहिँ एङ्गल एउटै थियो, पोइन्ट डिफ्रेन्ट थियो। अहिलेको केसमा चाहिँ पोइन्ट एउटै छ, एङ्गल डिफ्रेन्ट छ। भन्न खोजेको 0, 5 जहिले पनि 0, 5 हुने भयो। अब यहाँ एकचोटि 30 राखेर निकाल्ने, यो यसको मात्र स्लोपको मात्र भ्यालु चेन्ज हुने भयो कि सीमा जहिले पनि 5 को 5 हुने भयो, यहाँ चाहिँ के हुने भयो? √3 घरि 1 अपन √3 घरि 1 त्यसो गरेर हुने भयो, बुझिन्छ। अब क्वेसन नम्बर हामी जाउँ कतातिर? 8 तिर। क्वेसन नम्बर 8 को चाहिँ अब हेर, passes find the equation of straight line AB which passes through the origin and makes the following angle के भनेको छ खै? Makes the following angle, make the following inclination। अब हेर, ओरिजिनबाट पास हुँदाखेरि पनि एङ्गल एउटा मात्र बनाउने होइन, एङ्गल धेरै बनाउन सक्छ। ओरिजिनबाट पास भयो भन्दैमा एङ्गल जहिले पनि एउटै हुन्छ भन्ने छैन। जस्तै कि हेर, यो एक्स एक्सिस भयो कि भएन? यो लाइन त यसरी पनि ओरिजिनबाट जान सक्छ, यो लाइन यसरी पनि ओरिजिनबाट जान सक्छ, यो लाइन यसरी पनि जान सक्छ, यसरी पनि आउन सक्छ, जसरी पनि जान सक्छ नि त। भनेपछि एङ्गल त थुप्रो बन्न सक्छ। Angle around the point is 360 degree छ कि छैन? भनेपछि त योसँग त एङ्गल यसले जति पनि बनाउन सक्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो है। अब अहिलेको केसमा त्यही भएर हामीलाई एङ्गल चेन्ज गरिरहेको छ। पासिङ पोइन्ट चाहिँ हाम्रो के दिएको छ? 0, 0, यानि कि why intercept चाहिँ यहाँ छँदै छैन। Why intercept चाहिँ के छैन, किनकि ओरिजिनबाट पास भइरहेछ हो, why intercept त पक्कै छैन।
भनेपछि चेन्ज के भयो त भनेको y equal to यो mx मात्र हुने भयो, c त छँदै छैन। भनेपछि चेन्ज यसको स्लोपमा मात्रै आउने भयो। एङ्गल चेन्ज हुने बित्तिकै स्लोप चेन्ज हुन्छ। सो स्लोप अब हेर, सुरुको चोटि के दिएको छ? 60 डिग्री। 60 डिग्री छ भने √3 भयो। सो यसको लागि y is equal to के हुन्छ? √3 x हुने भयो। अब यहाँ 135, 135 भन्ने बित्तिकै ए होइन होइन, त्यसरी अलिकति यसरी लेख्नु, अलिकति यसरी लेख्ने, सल्युसन चाहिँ यसरी लेख्ने, सल्युसन चाहिँ यसरी लेख्ने। अब यहाँनिर गिभन लेख्ने है त। गिभन पासिङ पोइन्ट दिएको छ, given passing point equals to के दिएको छ? 0, 0 हो। सो अब y intercept equals to के दिएको छ? Y intercept equals to c equals to 0 दिएको छ कि छैन? छ नि। अब हामीलाई के दिएको छ? इन्क्लिनेसन थिटाको भ्यालु कति दिएको छ? इन्क्लिनेसन थिटाको भ्यालु दिएको छ 60 डिग्री दिएको छ। यो बुझेपछि यो त नर्मल चिज हो कि, त आफैले लेख्न सक्नु पऱ्यो। सो थिटाको भ्यालु 60 डिग्री भयो। Then अब हामीलाई के दिएको छ? We know that, हामीलाई हाम्रो सरले we कनाउ that भन्थ्यो त, we कनाउ that. अब हामीले के लेख्न पाइयो? Y equals to mx plus पाइयो। अब हेर, सीको ठाउँ त कति छ? 0। So y equals to m भनेको tan 60 degree भयो कि भएन? Tan 60 degree भयो, अनि इन्टु पछाडिको x जस्ताको त्यस्तै प्लस 0 नलेखे पनि भयो। So y equals to tan 60 degree भनेको कति भयो? √3 x हो। यसरी चाहिँ आएको। मैले चाहिँ अलिकति यसो यो स्टेप चाहिँ जम्प गरेको, यसरी आउँछ भनेर। अब यो 135 छ। अब सिम्पल यहाँ मात्रै चेन्ज हुने भयो, टेन अरू त सबै सेम टु सेम भनेपछि त नेगेटिभ 1 आयो कि आएन? भनेपछि यसको लागि कति आयो? Y equals to minus x आयो, माइनस एक्स आयो, अथवा x plus y equal to 0, वाइलाई उता लिएर गइदियो भने हो कि होइन? अब यहाँ कति आयो? 120 डिग्री आयो भनेको त माइनस √3 आयो। भनेपछि यसको भ्यालु कति आयो? माइनस √3 एक्स। कुरा बुझिँदैछ? यो भनेको वाइ यसको 150 डिग्री, यो भनेको minus 1 by √3, minus 1 by √3 x आयो। ठिक छ। अब 9मा हेर, 8को त सजिलो भइहाल्यो। अब हामी जाउँ 9तर्फ। क्वेसन नम्बर 9ले के दिन्छ, के भन्छ भन्ने कुरा है। यसलाई मेटाम भन्छ पहिला चाहिँ। अब हेर के भनेको छ, find the equation of straight line cutting off the an intercept 2 from the axis of y and inclined at an angle of tan inverse 3/4 with x axis। के के भन्यो, के के भन्यो, गाह्रो के पनि छैन कान्छा है। अब हेर यसरी बुझ, tan theta, पहिला यो कुरा बुझ, tan theta equals to √3 हुँदा, √3 हुँदा तिमीले के गर्छौ भन्दा थिटा यो tan यतातिर आउँदाखेरि के हुन्छ तिम्रो भन्दाखेरि tan inverse, यो tan यतातिर आउँदाखेरि होइन, my bad, sorry, I extremely sorry, I wouldn't have said that, त्यो भन्न पाइँदैन है। अब tan theta equals to √3 हुँदाखेरि अब थिटाको भ्यालु निकाल्नको लागि टेनलाई क्यान्सल गर्नुपर्छ र टेनलाई क्यान्सल गर्न सक्ने ताकत केमा हुन्छ भन्दा त्यसको इन्भर्स फङ्सनमा मात्रै हुन्छ है। यसको बारेमा तिमीले अलिक हायर क्लासेसमा गएर पढ्छौ, अहिलेलाई चाहिँ यसरी बुझ, टेनलाई क्यान्सल आउट गर्ने के हुन्छ, इन्भर्स हुन्छ। अब फेरि तिमीहरूले यसरी बुझ्लौ, यो थिटा जुन छ यो थिटा भनेको यो टेन छ, यो टेन यतातिर आउँदाखेरि डिभाइडमा आउँछ अनि माथि आउँदा टेनको पावर -1 हुन्छ भनेर सोचिरहेको होला, त्यो चाहिँ होइन, यो भेरिएबलको लागि हो, यो ट्रिग्नोमेट्रिक फङ्सनको लागि त्यो प्रपर्टी यहाँनिर काम हुँदैन है। त्यो बुझ्नु। अब यहाँ के बुझ्नु त भन्दा दुइटैतिर मैले यदि त्यो लिएँ भने के अरे टेन इन्भर्स लिएँ भने के हुन्छ भन्दा टेन इन्भर्स हेर है, टेन इन्भर्स टेन थिटा लिएँ भने इक्वल्स टु यहाँ के भयो त भन्दा टेन इन्भर्स √3 भयो। यो टेन इन्भर्सले टेनलाई क्यान्सल आउट गर्छ, यहाँ रह्यो कति theta, theta equals to tan inverse √3। क्यालकुलेटरमा tan inverse √3 हान्यो भने तिम्रो थिटा डिग्री कति आउँछ, 60 डिग्री। भन्न खोजेको मैले के त भन्दा यो त यसलाई 60 डिग्री नलेखिकन टेन इन्भर्स √3 लेख्ने हो भने हेर त थिटालाई यसरी लेख्न पाइँदो रहेछ नि, थिटालाई यसरी लेख्न अहिले पो यो √3 हाम्रो स्ट्यान्डर्ड एङ्गल छ र हामीले सिधै 60 डिग्री लेखिदिन्छौँ। अब यहाँ फ्र्याक्सनमा 1/5 4/2 आएको छ भने त्यसलाई के गर्ने भन्दा टेन इन्भर्स 4/2 नै राख्छौँ नि त हामीले, 4/2 अझ के अरे 4/5 यस्तै भ्यालु राखिदिन्छ नि त हामीले, हो कि होइन? भनेपछि अहिलेको केसमा पनि हेर के दिएको छ, त्यस्तै खालको कुरा दिएको छ कि find the equation of a straight line cutting off an intercept 2 from the y axis वाइ एक्सिससँग चाहिँ कति छ भन्दा 2 युनिटले कट गरेको छ, यानि कि सी को भ्यालु हामीलाई दिएको छ 2 दिएको छ। अनि के छ भन्दाखेरि and inclined at an angle of tan inverse 3/4 with x axis भनेको छ। भनेको यो जुन थिटा छ नि, अब थिटाको भ्यालु चाहिँ कति दिएको छ अरे तिमीलाई भन्दा tan inverse थिटाको चाहिँ के को दिएको छ, tan inverse 3/4 दिएको छ। कुरा बुझ्यौ? अब यसको लागि एन्सर लेख्ने बेला कसरी लेख्ने भन्दाखेरि given y intercept, given y intercept यानि कि c को भ्यालु दिएको छ 2 युनिट। अनि त्यस पछाडि के दिएको छ त भन्दाखेरि इन्क्लिनेसन दिएको छ। अब इन्क्लिनेसन भनेको कति हुन्छ त भन्दाखेरि इन्क्लिनेसन थिटा जुन छ, थिटा इक्वल्स टु के भयो त कान्छौ भन्दा tan inverse 3/4 भयो कि भएन? भयो। अब हेर यहाँनिर अब हामीलाई थिटा दिएको बेलामा स्लोप निकाल्ने फर्मुला के हो? Slope m equals to tan theta हो कि होइन? tan theta हो नि। अब हेर tan त भयो, अनि थिटाको ठाउँमा कति छ? थिटाको ठाउँमा छ tan inverse 3/4। अघि मैले के भनेको थिएँ? tan र tan इन्भर्सले tanलाई tan इन्भर्सले क्यान्सल गर्छ भनेको थिएँ कि थिएन? भनेपछि यो दुईटा चाहिँ अब के हुने भयो? क्यान्सल आउट हुने भयो। रह्यो चाहिँ के त भन्दा 3/4 रह्यो के? स्लोपको भ्यालु आयो कि आएन? वाइ इन्टरसेप्टको भ्यालु पनि छ। भनेपछि now equation of straight line y equal to के हो? mx plus c हो कि होइन? और y भनेको तिम्रो कति दिएको छ अरे भन्दाखेरि त्यो त दिएको छैन। m भनेको त 3/4, x plus c भनेको कति हो त भन्दा 2। अब यसलाई एलसिएम लिनु पर्यो, एलसिएम लिएर काम अगाडि बढाउनु पर्यो। अब एलसिएम लिँदाखेरि यसको डिनोमिनेटरमा कति छ? 1। अथवा सजिलो यो हुन्छ, पहिला यो एलसिएम 2लाई उता लिएर गइदियो, y minus 2 equals to 3/4 x गरिदेऊ, अनि यो 4 लिएर मल्टिप्लाई फालिदेऊ, 4 into y minus 2 equals to 3x हुन्छ। अथवा 4y minus 4 2 जा कति भयो? 8 इक्वल्स टु 3x भयो। अनि सबलाई एकातिर लिएर यतातिर लिएर आए पनि जे गरे पनि भयो, 3x 4yलाई यतातिर लिएर आउँदाखेरि 4y अनि प्लस 8 इक्वल्स टु 0। यतिकै छोडे पनि हुन्छ, यतिकै छोडे पनि हुन्छ। चलन चल्तीमा जिरोलाई राख्दाखेरि मजा आउँछ भन्ने कुरो मात्रै हो, त्यस्तो केही पनि। ल अब हामी जाउँ अब नेक्स्ट यानि कि लास्ट क्वेसन होला आजको, क्वेसन नम्बर 10 हो। हो क्वेसन नम्बर 10। अब एबी मैले छोडिदिएँ है, ए मैले गरेँ, बी र सी छोडिदिएको, आएन भने चाहिँ सोध्नु, म सिकाइदिन्छु। कमेन्ट गर्नु, यहीँ नसोध्नु मलाई, कमेन्ट गर्नु, मजाक गरेको, सोध्नु मलाई, जस्ट जोक्स पार्ट, सोध्नु मजाले। अब आएन भने सोध्ने है। अब 10 को एमा के छ भन्दा find the equation of the line which cuts off and intercept 8 from the y axis and angle of, यो त भयो, यो त मजा आएन कि, यो त एउटै कुरो भयो कि अलिकति। यहाँ हेर त के भनेछ, equation of a line which cuts off an intercept of 8 from the y axis है, 8 from the y axis भनेको यो युनिट कति छ? 8 युनिट छ। And makes an angle of कति डिग्री अरे? 60 डिग्री विथ y axis भनेको 60 डिग्री यो छ हो। तर यो त स्लोप होइन, हाम्रो स्लोप यो हो त। स्लोप हुनको लागि एङ्गल इन्क्लिनेसन कता हुनुपर्छ? ओ शाबास, एन्टी क्लकवाइज हुनुपर्छ हो कि होइन? भनेपछि हामीलाई त यसको भ्यालु त चाहियो। भनेपछि अब यो एक्स एक्सिस र वाइ एक्सिस हो, जहिले पनि एक्स एक्सिस र वाइ एक्सिसको बिचको एङ्गल त 90 डिग्री हुन्छ। अब हेर 90 डिग्री, अब हामीलाई के छ, यो प्लस यो इक्वल टु त फेरि यो हुन्छ कि हुँदैन? Exterior angle of a triangle is equal to the sum of opposite interior angle of a triangle पढायो कि होइन? भनेपछि यो थिटाको भ्यालु त कति रहेछ त भन्दाखेरि 60 प्लस 90 रहेछ कि रहेन रहेछ? 60 प्लस 90 गर्दाखेरि 150 आयो कि आएन? थिटाको भ्यालु कति आयो? भनेपछि स्लोप त अब कति निकाल्ने रहेछ? tan of 150 गरेर निकाल्ने रहेछ होइन? सो देयरफोर हामीले के लेख्न मिल्छ अरे भन्दाखेरि गिभन अब स्लोप यानि कि के अरे वाइ इन्टरसेप्ट भनेको 8 दिएको छ, स्लोप एम भनेको tan theta भनेको कति दिएको छ अरे भन्दाखेरि 150। मैले भन्छ नि चित्र बनायो भने कोअर्डिनेट ज्योमेट्री तिम्रो मजाको हुन्छ, चित्र बनाएनौ भने मजा आउँदैन। चित्र बनाइएन भने बुझिँदैन कि कताबाट के भइरहेको, 60 डिग्री भने यहाँ 60 डिग्री देख्ने बित्तिकै तिम्रो आँखाले के कामले के अरे दिमागले के गर्छ, tan 60 हानिदिइहाल्छ कि, हान्छ कि हान्दैन? तर अहिलेको केसमा त यो 60 त वाइ एक्सिससँग बनाएको एङ्गल रहेछ नि त, वास्तवमा हामीलाई चाहिने एङ्गल त यो हो नि त हो। भनेपछि त त्यसले गर्दाखेरि अलिकति असर पर्छ। tan 150 भनेको त भ्यालु हाम्रो कति हो त भन्दाखेरि माइनस अब 1/√3 आयो, 150 भनेको माइनस 1/√3 आयो कि आएन? अब हेर एम पनि छ सी पनि छ, इक्वेसन त के छ र अब त mx plus c आइहाल्यो, y equals to minus x by √3 अनि प्लस सी छ, प्लस सी भनेको 8 भयो, 8लाई यता लिएर आइदेऊ, y minus 8 equals to minus x by root 3 भयो, क्रस मल्टिप्लाई हानिदेऊ, रुट थ्री वाई भयो, माइनस एट रुट थ्री भयो, इक्वल्स टु कति छ नेगेटिभ एक्स, यतातिर लिएर आइदेऊ, x plus root three y equals to eight root three। अलिकति तलमाथि दायाँ बायाँ मात्रै हो कि म्याथ भनेको अरू केही पनि होइन। सक्यो, यति हो, यो च्याप्टर सक्यो। भोलि हामी next. So this much for today. ल गाइज, आजलाई यति गरौँ है त।